साथीहरूसँग पनि त्यति साह्रो घुलमिल हुन्न थिएँ, परिवारबाट बाहिर त्यति साह्रो निस्किन्न थिएँ। मेरो बुवा चाहिँ रेडियो नेपालमा भोइस टेस्ट पास गर्दै रेडियो नेपालमा गीत गाउन पनि जानुहुन्थ्यो समय समयमा। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। अनि विभिन्न चलचित्रका सुटिङहरू आउँदा चाहिँ म स्कुल चाहिँ बङ्क गरेर क्लास छोडेरै भए पनि हेर्न जाँदथेँ। त्यस्तै माया नमारोको मुगलिन पारी तरेर गण्डकी लर्के जो बन्दिउँ कसलाई बन्धकी हातमा चुरा छ, यो गीतको सुटिङमा पनि हामी चाहिँ स्कुलबाट भागी भागी गएका थियौँ। म्याथमा निकै नै कमजोर थिएँ। मेरो अप्सनल म्याथमा झन्डै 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 फेल भएर पास भएको थिएँ। मेरो 32 आए पास हुनुपर्नेमा 38 आएको थियो र मैले रेडियो अडियोमा जागिर खान थालेँ। यो 64 साल माघ 18 देखि मेरो रेडियो प्रोग्राम अनियर भएको हो। सबैजनालाई नमस्कार, म शिशिर भण्डारीको तर्फबाट आदरणीय देश तथा विदेशमा फैलिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु, नयाँ युट्युब च्यानल शिशिर भण्डारी इन्टरटेनमेन्टको साथमा म उपस्थित भएको छु। हजुरहरूले यस च्यानललाई उत्तिकै माया साथ र सपोर्ट दिनुहुन्छ जसरी नयाँ नयाँ न्युज नेपाललाई माया साथ र सपोर्ट दिनुभएको छ भन्ने आशा लिएको छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आगामी भिडियोहरूको प्रतीक्षा गर्नुहोला। आजको यो भिडियोमा भने मेरो बारेमा जानकारी तपाईँहरूलाई दिनेछु। मेरा जीवन सङ्घर्षको कुराहरू, हालसम्म आइपुग्दा म कसरी यहाँसम्म आइपुगेँ भन्ने कुराहरू तपाईँ बीच राख्न चाहन्छु। मन लाग्यो भने पुरा भिडियो हेरेर सेयर गरिदिनुहोला, म यही आग्रह गर्दछु। मेरो जन्म 2045 साल चैत्र 1 गते धादिङ जिल्लाको बैरेनी गाविसमा भएको हो र म सानैदेखि चाहिँ अलिकति अन्तर्मुखी स्वभावको थिएँ। साथीहरूसँग पनि त्यति साह्रो घुलमिल हुन्न थिएँ, परिवारबाट बाहिर त्यति साह्रो निस्किन्न थिएँ। मैले 4 क्लाससम्म बोर्डिङमा पढेँ, त्यसपछि सरकारी स्कुलमा अध्ययन गरेँ र एसएलसीसम्मको मेरो अध्ययन बैरेनीमा भएको हो। एसएलसीसम्म पढिरहँदाखेरि मैले भनिहालेँ म अन्तर्मुखी थिएँ, अलिकति रेडियो प्रोग्रामहरू बढी सुन्न रुचाउँथेँ र घरमा रेडियो टेलिभिजन भयो भने मेरो हातमा पऱ्यो भने त्यो बिग्रिने गर्दथ्यो। अर्थात् म चाहिँ के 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 गरेर कुचु कुचु गरेर ती कुराहरूलाई बिगार्थेँ। मैले बुवा मम्मीबाट धेरै गाली पनि खाएको थिएँ सानोमा। त्यही कुराले गर्दा मेरो बुवा चाहिँ रेडियो नेपालमा भोइस टेस्ट पास गर्दै रेडियो नेपालमा गीत गाउन पनि जानुहुन्थ्यो समय समयमा। त्यस अवधिमा म रेडियो नेपाल अर्थात् भनौँ काठमाडौँमा आएको पनि थिएँ र बुवासँग रेडियो नेपालको स्टुडियोमा पुगेको पनि थिएँ र त्यो मलाई याद छ अहिले पनि। सानो छँदा पढाइमा म राम्रै थिएँ। म स्कुलमा त्यसभन्दा अगाडि बोर्डिङमा म 4 क्लासमा फर्स्ट भएको थिएँ। त्यसपछि स्कुलमा आउँदा थर्ड भएको थिएँ। 9सम्म म थर्ड हुँदै गएको थिएँ भने 10मा गएर मेरो अलिकति बिग्रियो, भनौँ न अलिकति पढाइ खस्कियो, कारण म अन्त चाहिँ मन डुलाउन थालेँ। र म 9सम्म आइपुग्दाखेरि स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा गीतहरू गाउने गर्दथेँ। म्युजिक ट्र्याकमा मलाई साह्रै नै मनपर्ने आदरणीय गायक रामकृष्ण ढकाल, उहाँको गीतहरू मैले धेरै सुन्ने गर्दथेँ। मैले आरोह भन्ने एल्बम किनेको पनि मलाई याद छ। त्यसबिचमा मैले नवराज घोरासैनी चर्चित लोकदोहोरी गायक, उहाँको पनि चाहिँ एउटा क्यासेट किनेको थिएँ 50 रुपियाँमा, घुम्तीनिर लेट भयो होइन। भनेपछि मलाई गीत सङ्गीतमा निकै नै मोह थियो। काठे गीतहरू पनि सुन्थेँ र चाहिँ आधुनिक गीतहरू पनि सुन्थेँ, फिल्मी गीतहरू पनि सुन्थेँ, सबै खाले गीतहरू म सुन्दै आइरहेको थिएँ। मलाई घुम्तीनिर लेट भयो गीत यति बेला थोरै गुनगुनाउन मन लाग्यो है। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यो गीतले धादिङको बैरेनीको पनि चर्चा गरेको कारणले मलाई यो गीत एकदमै प्रिय पनि लाग्दछ। म 62 सालमा एसएलसी मैले दिएँ। म गजुरी मेरो सेन्टर परेको थियो। हाम्रो गजुरी सेन्टरमा पढ्दाखेरि म गएँ, त्यहाँ गइसकेपछि एसएलसी दिएँ। गजुरी भनिसकेपछि चर्चित नायिका रेजिना उप्रेतीको घर पनि गजुरी नै हो। मलाई रेजिना दिदीको घर यतै हो भनेर साथीहरूले देखाएको पनि थिए। मलाई एकदमै कलाकार भनेपछि धेरै नै मनपर्ने। र त्यसबिचमा स्कुल पढिरहँदाखेरि त्यहाँ सुटिङहरू हुन्थ्यो नि, जब सुटिङहरू आउँदाखेरि त्यहाँ चाहिँ विभिन्न चलचित्रका सुटिङहरू आउँदा चाहिँ म स्कुल चाहिँ बङ्क गरेर क्लास छोडेरै भए पनि हेर्न जाँदथेँ। त्यसबिचमा मैले अजम्बरी माया फिल्म, त्यो फिल्मको एउटा गीत याद छ मलाई, उत्तम प्रधान निरुता सिंह सुटिङको लागि आउनुभएको थियो महेश दोभान भन्ने ठाउँमा, म हेर्न गएको थिएँ, स्कुल ड्रेसमै गएको थिएँ।
चौतारीमा बरपिपल झपक्कै झुलेको, त्यो केटीको हेर न मन कता भुलेको भनेर सम्झित बास्कोटाज्यूले गाउनुभएको यो गीत मलाई अझै याद छ। त्यहाँ सुटिङ गरिएको थियो। त्यस्तै माया नमारोको मुगलिन पारी तरेर गण्डकी लर्के जो बन्दिउँ कसलाई बन्दकी हातमा चुरा छ, यो गीतको सुटिङमा पनि हामी चाहिँ स्कुलबाट भागी भागी गएका थियौँ। त्यस लगायत पापी, जीवनदाता लगायतका चलचित्रहरूको छायाङ्कन पनि मैले हेरेको थिएँ। बन्दकी नामक चलचित्रको एउटा गीतको पनि छायाङ्कन हेरेको थिएँ। सुर्खेतमा बुलबुले ताल, त्यहाँ थोरै पार्ट सुटिङ भएको थियो। यसरी म सुटिङतिर पनि हेर्न जाने लगाव चाहिँ मेरो थियो। भनेपछि म कलाकार बन्छु भन्ने थिएन, तर केही हिसाबले मलाई सानैदेखि चाहिँ कलाकारिताले छोइरहेको रहेछ, कलाकारितातिर झुकाव भइरहेको रहेछ। म अहिले आएर चाहिँ यो कुरा बुझ्दैछु। म 62 सालमा एसएलसी दिएँ र 63 सालमा रिजल्ट आयो। 63 सालमा रिजल्ट आइसकेपछि मैले अप्सनल म्याथ लिएर पढेको थिएँ। म म्याथमा निकै नै कमजोर थिएँ। मेरो अप्सनल म्याथमा झन्डै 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 फेल भएर पास भएको थिएँ। मेरो 32 आए पास हुनुपर्नेमा 38 आएको थियो र अन्य धेरै सब्जेक्टहरूमा चाहिँ राम्रो मार्क्स मैले ल्याएको थिएँ र फर्स्ट डिभिजन आएको थियो। मेरो एसएलसीको पर्सेन्टेज भनेको चाहिँ 68.75% थियो। यो 62 सालको कुरा हो। 63 सालमा रिजल्ट आइसकेपछि म चाहिँ मेरो ठुलो बुवाको छोरासँग चाहिँ दाइसँग चाहिँ काठमाडौँ आएँ र अमृत साइन्स क्याम्पसमा त्यहाँ नाम निकाल्न पर्दो रहेछ है। त्यहाँ नाम निकालिसकेपछि चाहिँ मात्र चाहिँ त्यहाँ एडमिट हुन पाइने रहेछ। मैले चाहिँ एक्जाम दिएँ। एक्जाम दिइसकेपछि घर फर्केँ। मलाई साइन्स पढ्न भन्दा नि काठमाडौँ कहिले जाम्ला भन्ने खालको एउटा सपना थियो। भनौँ न, काठमाडौँमा गइसकेपछि के के नै हुन्छ, रमाइलै हुन्छ, जिन्दगी गजबकै हुन्छ भन्ने लाग्दथ्यो। र म चाहिँ अस्कलमा त्यो दिएको परीक्षामा पास पनि भएछु र म अस्कल कलेज पढ्न थालेँ। मलाई साइन्सतिर त्यति धेरै रुचि भएन। म यहाँ काठमाडौँमा आइसकेपछि म धेरै चाहिँ एफएमहरू सुन्न थालेँ। म अलिकति एक्लो भएँ, एक्लो महसुस भएँ। बिहानको कक्षा थियो मेरो, अनि त्यसपछि दिउँसभरि चाहिँ एउटा चाहिँ वाकम्यान जस्तो किनेको थिएँ अनि एफएमहरू सुन्थेँ। एफएम नै मेरो साथी थियो। म मेरो रुममा पनि साथीहरूसँग बस्थेँ, दुईजना साथीसँग, तर त्यति धेरै चाहिँ घुलमिल हुन्न थिएँ साथीहरूसँग, आफ्नै धुनमा हराउँथेँ। अनि एफएमहरू सुन्ने, अलि हुन्छ नि त्यो के भन्छ फोन लाउने होइन, कलरको रूपमा चाहिँ एफएम कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुने, त्यो मेरो चाहिँ दिनचर्या हुन थाल्यो। र मैले रेडियो अडियोमा जागिर खान थालेँ। यो 64 साल माघ 18 देखि मेरो रेडियो प्रोग्राम अनियर भएको हो। र त्यो अनियर हुने सन्दर्भ कसरी जुर्यो भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी दिन्छु। एउटा रेडियो प्रोग्राममा मैले चाहिँ एउटा उपहार जितेको थिएँ कि मिडिया तालिम लिनलाई चाहिँ 1000 रुपियाँ डिस्काउन्ट कुपन जितेको थिएँ। अनि म त्यसपछि त्यो कुपन लिएर चाहिँ मिडिया तालिम लिन गएँ। 45 दिनको तालिममा मैले चाहिँ 28 दिनमा एउटा प्रोग्रामको डमी बनाएँ। उल्टो पाल्टो भन्ने प्रोग्राम थियो। त्यो कार्यक्रममा चाहिँ मेरो कस्तो थियो भन्दाखेरि अलि उल्टो पाल्टो कुराहरू गर्ने के, बिहान पोथी बास्यो भने आनन्द मान्छ भाले, शान्तिसँग सुतिन आमा भाइ पाइदे बाले भनेर चाहिँ उल्टो पाल्टो कुराहरू गर्ने प्रोग्रामको डमी लिएर म त्यति बेला निकै नै चर्चामा रहेको एफएम र यति बेला पनि निकै नै चर्चामा छ रेडियो अडियो एफएममा म डमी बुझाउन गएँ। त्यसपछि मेरो डमीलाई एकदमै स्वीकार्नुभयो र म 2064 साल माघ 16 गते शहीद दिवसको दिन त्यहाँ पुगेको थिएँ रेडियोमा डमी लिएर। मेरो 18 गतेबाट प्रोग्राम अनियर हुन थाल्यो। मैले रेडियोमा चलाएका राम्रा राम्रा प्रोग्रामहरू जसलाई मन पराउनु भयो, छोटे डन भन्ने प्रोग्राम थियो, उल्टो पाल्टो भन्ने प्रोग्राम थियो, हाउसफुल कमेडी सो भन्ने प्रोग्राम थियो, खबरीलाल भन्ने प्रोग्राम थियो, अचार विचार समाचार, पप मन्त्र, त्यसपछि अडियो क्लब भन्ने प्रोग्रामहरू कति साथीहरूले अहिले पनि सम्झिनुहुन्छ। यदि तपाईँले यी कार्यक्रमहरू सुन्नुभएको थियो भने प्लिज कमेन्ट गरिदिनु होला, मलाई खुसी लाग्नेछ। रेडियोमा मैले 3 वर्ष प्रोग्राम चलाएँ। त्यस अवधिमा मैले धेरै राम्रा कलाकारहरूसँग सहकार्य गर्ने मौका पाएँ। त्यसबिचमा मैले दिपाश्री निरौला दिदी, त्यसबिचमा मैले गोपाल नेपाल फिस्टे दाई, त्यसबिचमा कमल गाउँले, त्यस्तै मलाई धेरै चाहिँ हुन्छ नि एकदमै राम्रा राम्रा कुरा सिकाउनु भयो, रेडियोका विषयमा धेरै कुराहरू सिकाउनु भयो। दिपेन्द्र खनिया सर, सन्तोष खनाल दाई, उहाँहरूले चाहिँ राम्रो राम्रो कुरा सिकाउनु भयो। हाम्रो श्री प्रसाद थापा लाउरे को करिम उहाँ दाईले, त्यस्तै गोपाल ढकाल छन्दे दाई, उहाँहरू सबैले चाहिँ मलाई राम्रो राम्रो कुराहरू सिकाउनु भयो रेडियोको बारेमा। र चाहिँ जयप्रकाश रिजाल सर, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसरी मैले उहाँहरूको छत्रछायामा काम गर्दै गएँ। माम्पी घोष यति बेला नेपाल आइडल चाहिँ होस्ट हुनुहुन्छ। माम्पी दिदीसँग मैले धेरै राम्रो राम्रो प्रोग्रामहरू चलाउने मौका पाएँ। रेडियोमा छँदा नै मैले राम्रा राम्रा कुशल कलाकारहरू, कुशल चाहिँ रेडियोकर्मीहरूसँग काम गर्ने मौका पाएँ र उहाँहरूकै छत्रछायामा हुर्किँदै जाँदा 3 वर्षमा मलाई केही ज्ञान चाहिँ भएको थियो। म अडियो मिक्सिङ पनि गर्न थालेको थिएँ, अडियो मिक्सिङहरू गर्न थालेँ, रेडियो लाइभ प्रोग्रामहरू चलाउन थालेँ। र 3 वर्ष बितिरहँदा मलाई चाहिँ अब केही हिसाबले फड्को मार्नुपर्छ भन्ने लाग्यो मलाई। टेलिभिजनमा भोइस ओभर दिने हुन्छ नि, पछाडिपट्टि बोल्न पाए मात्रै हुन्थ्यो टेलिभिजनमा भन्ने चाहिँ एउटा अब सपना मैले बुन्न थालेँ। त्यसै बिचमा मलाई पारस पौडेल दाई, आदरणीय दाई पारस पौडेल दाईले टिभी फिल्मीमा अफर गर्नुभयो। टिभी फिल्मीमा अफर गर्नुभयो। मैले केही समय झन्डै झन्डै एक हप्ता जस्तो मैले भोइस ओभर नै दिएँ। त्यहाँ फिल्मी संसार भन्ने प्रोग्राम थियो, भोइस ओभर दिएँ र चाहिँ त्यो प्रोग्राम त्यो दिइरहँदाखेरि पनि टिभीमा हेर्दा पनि आफूलाई गजबको लाग्ने, मजा लाग्ने भयो। त्यहीँ पनि रेडियो फिल्मी भन्ने रेडियो थियो, एफएम थियो, त्यहाँ पनि प्रोग्राम चलाउन थालेँ। त्यसपछि मैले डुप्लिकेट भन्ने प्रोग्राम चलाउने मौका पाएँ, जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो नेपाली गीतमा हिन्दी नायक नायिकाहरू नाचेको, हिन्दी गीतमा नेपाली नायक नायिकाहरू नाचेको। त्यसरी एउटा प्रोग्राम हामीले कन्सेप्ट बुन्यौँ र चाहिँ त्यो प्रोग्राम निकै नै निकै नै चर्चामा रह्यो। टिभी फिल्मीमा राम्रो प्रोग्राममध्ये एक भनेर गनिन थाल्यो। फिल्मी समाचार भन्ने कार्यक्रम चलाएँ, त्यसपछि फिल्मी बज भन्ने प्रोग्राम चलाएँ। टेलिभिजनमा हुँदाखेरि मैले चलाएका कार्यक्रमहरू तपाईँहरूले धेरै नै हेर्नु भएको छ, त्यो हेर्नु भएको छ भने पनि कमेन्ट गरिदिनु होला। डुप्लिकेट त धेरैले हेर्नुभएको प्रोग्राम हो भन्ने मलाई लाग्छ। मलाई धेरैले डुप्लिकेट दाई भनेर पनि चिन्नुहुन्थ्यो। त्यसपछि रेडियो प्रोग्राम सरी टेलिभिजन programme चलाइरहँदाखेरि 2069 सालमा चाहिँ मलाई स्वर्गीय आदरणीय केशव भट्टराई ज्यूले, जो निर्माता हुनुहुन्छ, आफ्नो मान्छे लगायतका धेरै चलचित्रहरूको पाहुना होइन, पछिल्लो समय धेरै राम्रा राम्रा चलचित्रहरू पनि बनाउनु भयो उहाँले, तर अहिले चाहिँ यो धरतीमा हुनुहुन्न। उहाँलाई म सदैव सम्झन चाहन्छु। उहाँले मलाई उहाँको चलचित्र सो सिम्पलमा एउटा कलाकारको रूपमा अभिनय गर्ने मौका दिनुभयो। मैले एकदमै चर्चित, एकदमै उत्कृष्ट, एकदमै चाहिँ आदरणीय पूजनीय डिरेक्टर निर्देशक सर शिव रेग्मी सरसँग काम गर्ने मौका पाएँ। उहाँ पनि बितेर जानुभयो। उहाँहरू दुवैजनालाई मेरो धेरै धेरै सम्झना र श्रद्धा सुमन छ। र त्यो चलचित्रमा मैले फर्स्ट मौका पाएँ र एउटा छोटो भूमिकै भए पनि राम्रो निभाउने प्रयास गरेँ। त्यसपछि मैले होस्टेल चलचित्रमा अभिनय गरेँ। मलाई सुनिल रावल दाईले त्यो मौका दिनुभयो। होस्टेलमा मेरो त्यो क्यारेक्टर धेरै रुचाउनु भयो। खोलावाडी खोलापाडी पिपल उड बड हावा चल्यो पात हल्ल्यो माया ओडा ओडा, यो गीत चाहिँ एकदमै आदरणीय मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको गीत हो र उहाँको गीतलाई मैले त्यो फिल्मको एउटा डायलगमा समेटेको थिएँ। धेरैले रुचाउनु भयो, होस्टेलको क्यारेक्टर धेरै रुचायो। त्यसपछि मैले एउटा साथी बिर्खेलाई चिन्छस्, लभ सब, राधे सुन्तलीलाई भगाइलयो झिल्केले, नाइ नभन्नु लचार, समर लभ, त्यस्तै काले दाई, त्यस्तै पछि आएर अन्य धेरै चलचित्रहरूमा काम गर्ने मौका पाएँ। अहिले पछिल्लो समय घनचक्कर, साङ्लो लगायतका चलचित्रहरूमा काम गर्ने मौका पाएँ। झन्डै झन्डै 14-15वटा चलचित्रहरूमा काम गरेँ। रोल्पा रोग पनि मैले एउटा अभिनय गरेको चलचित्र हो। यसरी चलचित्र अभिनय गरिसकेपछि र टिभी फिल्ममा काम गरिरहँदाखेरि मैले एउटा युट्युब च्यानल खोलेको थिएँ, डुप्लिकेट डोज HD भन्ने। त्यो च्यानल धेरै राम्रो भइरहेको थियो, तर बिचमा चाहिँ त्यो च्यानल चाहिँ ब्लक भयो, त्यो च्यानल चाहिँ रहेन र मैले त्यसपछि नयाँ नयाँ न्युज नेपाल नाम गरेर अहिले रन भइरहेको र तपाईँहरूको माया पाइरहेको युट्युब च्यानल खोलेको हुँ। र मैले भनिहालेँ, यो कथा यहाँदेखिको कथा मैले धेरै ठाउँमा पनि सुनाएको छु। मैले सुरुमा चाहिँ अलिक इन्टरटेनमेन्ट सेक्टरका प्रोग्रामहरू प्रस्तुत गर्छु तपाईँहरू बिच भनेर खोलेको थिएँ, तर समाजमा दुखी पीडितहरू र चाहिँ प्रतिभावान व्यक्तिहरू धेरै हुनुहुँदो रहेछ। त्यसपछि मैले त्यतातिर चाहिँ झुकाव राखेँ र अहिले यहाँसम्म तपाईँहरूको माया साथ सपोर्टले गर्दा आइरहेको छु र हजुरहरूलाई केही थाहा नभएको कुराहरू मेरो बारेमा जानकारी दिने प्रयास म गर्दैछु। आगामी दिनहरूमा धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला। उस्तै राम्रा कार्यक्रमहरू शिशिर भण्डारी इन्टरटेनमेन्ट यो युट्युब च्यानलबाट र नयाँ नयाँ न्युज नेपालबाट ल्याउने प्रयास मेरो रहनेछ। विशेष त यो युट्युब च्यानलबाट चाहिँ म आफ्ना भ्लगहरू, कहीँ कतै जाँदाका फुटेजहरू, कहीँ कतै जाँदाका रमाइला पलहरूलाई साभार गर्नेछु। सँगै चाहिँ कलाकारहरूसँगको इन्टरभ्यू, केही चाहिँ हुन्छ नि केही विषयमा मेरा धारणाहरू अथवा भनौँ रमाइला चाहिँ स्ट्यान्डअप कमेडीहरू, विभिन्न कुराहरू जुन चाहिँ शिशिर भण्डारीसँग निहित छन् ती कुराहरू चाहिँ म तपाईँहरू बिच प्रस्तुत गर्नेछु। र यो युट्युब च्यानलमा प्रस्तुत भएका सामग्रीहरूले पक्कै पनि तपाईँहरूलाई बोरिङ दिने छैन र चाहिँ एकदमै राम्रो कन्टेन्ट ल्याउने प्रयास गर्नेछु। र आज चाहिँ यो विशेष फर्स्ट भिडियो चाहिँ विशेष मेरो बारेमा जानकारी दिँदै तपाईँहरूलाई कतिलाई जान्न उत्सुक हुनुहुन्थ्यो होला, जान्नुभयो होला, राम्रो लाग्यो होला, पक्कै पनि धेरैले सेयर गरिदिनु होला र यो च्यानललाई सपोर्ट गरिदिनु होला। त्यसै गरी माया पाउँ जसो गरी नयाँ नयाँ न्युज नेपालबाट मैले तपाईँहरूको माया पाएको थिएँ। हस्, यो भिडियोबाट अब भने चाहिँ म बिदा माग्छु। आगामी दिनहरूमा अन्य धेरै कुराहरू सेयर गर्न आउँछु। नमस्कार।